13-year-old Gorika Singh is a Nepali swimmer and the youngest Olympian to compete in Rio.
Victory for Nepal. What a fantastic performance.
Sports World.
Hello, a very good evening, namaste. Welcome to the show Sports World on Radio Kantipur Radio Rashtrako. म हुँ Alisha, 96.1 MHz, 101.8 MHz, www.radiokantipur.ekantipur.com मार्फत तपाईँ हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ। हप्ताभरिका राष्ट्रिय र यसैगरी अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको साथमा म तपाईँमाझ उपस्थित भइसकेकी छु। The sports world सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झरेर 16औं स्थानमा पुगेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 15बाट एक स्थान तल झर्दै 16औं स्थानमा आइपुगेको हो। नयाँ वरीयता अनुसार नेपालले 8 खेलबाट 19 अङ्क पाएको छ। एक दिवसीय वरीयतामा नेपालभन्दा तल युएई र पपुवा न्युगिनी रहेका छन्। नेपालले पछिल्लो समय एउटा पनि एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको छैन। पछिल्लो पटक नेपालले 6 महिना अघि युएई विरुद्ध 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। ओमानले डिभिजन लिग 2 मा राम्रो प्रदर्शन गरेका कारण नेपाल वरीयतामा एक स्थान तल झरेको हो। एक दिवसीय वरीयताको शीर्ष स्थानमा विश्वकप विजेता इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौं स्थानमा दक्षिण अफ्रिका रहेका छन्। आइसिसी टी20 वरीयतामा नेपाल भने यथावत रहँदै 11औं स्थानमा छ। नेपालले 14 खेलमा 201 रेटिङ पाएको छ। टी20 वरीयतामा नेपालभन्दा तल टेस्ट खेल्ने राष्ट्र जिम्बावे र आयरल्यान्ड रहेका छन्। श्रीलङ्कामा आयोजना हुने अन्डर 19 एसिया कप क्रिकेटका लागि नेपाल समूह 2बाट टेस्ट खेल्ने देशमा परेका छन्। नेपालको समूहमा टेस्ट खेल्ने श्रीलङ्का र बङ्गलादेश परेका छन् भने वेस्टर्न रिजनबाट छनौट भएको युएई पनि रहेको छ। नेपालले इस्टर्न रिजन च्याम्पियनसिप जित्दै श्रीलङ्कामा सेप्टेम्बर 5 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा पहिलो खेलमा नेपालले श्रीलङ्कासँग खेल खेल्नेछ। यसैगरी नेपालले दोस्रो खेलमा सेप्टेम्बर 8मा बङ्गलादेश र 10 तारिकमा युएईसँग खेल्ने भएको छ। यसैगरी अर्को समूहमा भारत, पाकिस्तान, अफगानिस्तान र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। नेपालले अन्डर 19 एसिया कपका लागि तयारी सुरु गरिसकेको छ। एसिसीबाट स्वीकृति आउन ढिला भएपछि 12 अगस्तदेखि मात्रै औपचारिक प्रशिक्षण सुरु गरेको थियो। प्रतियोगिता सुरु हुन 10 दिन अघि नै श्रीलङ्का जाने नेपाली टिमले त्यहाँ नै केही खेल खेल्ने पनि तयारीमा रहेको छ। यसका लागि एसिसीले समन्वयन गरिरहेको नेपाली टिमका प्रशिक्षक विनोद दासले जानकारी गराएका छन्। दासले नेपालले पाकिस्तान र अफगानिस्तानसँग श्रीलङ्कामा अभ्यास खेलका लागि आग्रह गरे पनि त्यसबारे कुनै जवाफ नआएको बताए। चौथो संस्करणको पाथिभरा गोल्ड कपको उपाधि 11 एरोज क्लब सुनसरीले जितेको छ। डिफेन्डिङ च्याम्पियन झापाको रेड स्टार क्लबलाई टाइब्रेकरमा 4-2 पराजित गर्दै सुनसरीले उपाधि जितेको हो। जितसँगै 11 एरोजले नगद 3,11,111 रुपियाँका साथै 240 तोला चाँदी र 3 तोला सुनलेपन भएको ट्रफी प्राप्त गरेका छन्। उपविजेता रेड स्टार झापाले ट्रफीसहित नगद 1,51,111 रुपियाँ प्राप्त गर्यो। पहिलो हाफ गोल रहित बराबरीमा खेलेका 11 एरोज र रेड स्टार बीचको प्रतिस्पर्धामा रेड स्टारले सुरुवाती अग्रता लिएको थियो। खेलको 61 मिनटमा योगेश गुरुङले गोल गर्दै आफ्नो टिमलाई 1-0 को स्थितिमा पुर्याएका थिए। खेलको 75औं मिनटमा 11 एरोज सुनसरीका यानिक ओनाले गोल गर्दै टिमलाई बराबरीमा ल्याए। खेल अवधिभर 4 गोल गरेका उनी सर्वाधिक गोलकर्ताको उपाधि समेत जित्न सफल भए। खेलको 87औं मिनटमा रेड स्टारका लागि मिलन राईले गोल गर्दै टिमको अग्रता दोब्बर पारेका थिए। नेपालले ABC men's senior central zone भलिबलमा पाँचौं स्थान हासिल गरेको छ। समूह चरणका दुवै खेलमा पराजित भएको नेपाल र अफगानिस्तान पाँचौं स्थानका लागि प्रतिस्पर्धा गरेका थिए। नेपालले शुक्रबार आर्मी कभर्ड हल लगन खेलमा अफगानिस्तानमाथि 3-1 को जित निकाल्दै पाँचौं स्थानमा प्रतियोगिता टुङ्ग्याएको हो। नेपालमा आयोजना भएको यो प्रतियोगितामा घरेलु कोर्टको फाइदा उठाउँदै पदक जित्ने अपेक्षा गरिए पनि समूह चरणमा नेपालले कुनै पनि सेट जित्न सफल भएको थिएन। यसैगरी छिमेकी देश उज्बेकिस्तानलाई सोझो सेटमा पराजित गरी किर्गिस्तानले पाँचौं ABC senior men's central zone भलिबलको उपाधि जितेको छ। सेन्ट्रल जोन भलिबल इतिहासमा दोस्रो पल्ट उपाधि उठाउन किर्गिस्तानलाई धेरै कसरत गर्नु परेन। समूह चरणको पहिलो खेलमा नेपाललाई हराएर यात्रा सुरु गरेको उसले अपराजित रहँदै उपाधि उचाल्यो। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक हान अम्बिङले किर्गिस्तान टिम उपल्लो स्तरको भएको यसअघि नै बताइसकेका थिए। आफ्नो स्तर कायम राखेको किर्गिस्तानले 7 टोली सहभागी प्रतियोगितामा सर्वश्रेष्ठ नतिजा ल्याउन पनि सफल भयो। फाइनलसम्म अपराजित उज्बेकिस्तानले भने उपाधि भिडन्तमा किर्गिस्तानमाथि प्रभाव जमाउन असफल देखियो।
नेपालले भारतमा जारी साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा श्रीलङ्कालाई पराजित गरेको छ। भारतको कल्याणी रङ्गशालामा भएको आफ्नो दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा शशाङ्क बोहरा र असीम राईले समान गोल गरे। पहिलो हाफमा गोलरहित बराबरी खेलेको नेपालले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै जित हात पार्न सफल भयो। शशाङ्कले 46औं मिनटमा गोल गर्दै नेपाललाई अग्रता दिलाए। 83औं मिनटमा असीमले गोल गरेपछि नेपालले दोब्बर अग्रता बनाएको थियो। बाँकी समयमा दुवैतर्फबाट गोल नभएपछि नेपालले 2-0ले जित हात पारेको हो। राउन्ड रोबिनको आधारमा सञ्चालन भएको प्रतियोगितामा नेपालले अब बंगलादेश र भुटानसँग खेल्न बाँकी छ। यसअघि भएको आफ्नो पहिलो खेलमा आयोजक भारतसँग नेपालले हार बेहोरेको थियो। नेपाल भारतसँग 5-0ले पराजित भएको थियो। भारतको कल्याणीमा भएको उक्त खेलमा सुरुवातदेखि नै नेपालमाथि हावी भएको भारतले छैठौं मिनटमा नै पहिलो गोल गरेको थियो। उसका लागि मेहेसोन सिंहले फ्रिकिक मार्फत उत्कृष्ट गोल गर्न सफल भए। नेपालमा आउँदो सेप्टेम्बर महिनामा आयोजना हुने अन्डर 18 साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। एपीएफ मैदान हलचोकमा हुने प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली नेपालले मालदिवसँग खेल खेल्नेछ। 6 टिमको सहभागिता रहेको यस प्रतियोगिताको समूह एमा नेपाल र मालदिवसँगै भुटान पनि रहेको छ। समूह बीमा भारत, बंगलादेश र श्रीलङ्का रहनेछन्। नेपालले समूह चरणको अन्तिम खेलमा 22 तारिकमा भुटानसँग खेल्नेछ। दुई समूहबाट शीर्ष दुईले सेमाइफाइनलको यात्रा तय गर्नेछ। धरानमा शनिबार सम्पन्न पृथ्वी लक्ष्मी राई ब्याडमिन्टन ओपन च्याम्पियनसिपमा सिनियर डबल्सतर्फ सुजन श्रेष्ठ र देवेन्द्र खड्काको जोडी प्रथम भएको छ। उनीहरूले नगद 25,000 रुपैयाँ र प्रमाणपत्र हात पारे। धरान 13 अमरहाट स्थित अमर सेवा समाजको कभर हलमा सम्पन्न ब्याडमिन्टन प्रतियोगितामा शेष लिम्बू र उदय थापाको जोडी दोस्रो, शम्भु राई र सूर्य श्रेष्ठको जोडी तथा राजकुमार थोप्रा र चोला प्रसाद आचार्यको जोडीले तेस्रो स्थान हासिल गरे। यसैगरी भेटरन्स डबल्सतर्फ टेक प्रसाद लिम्बू र विकास राई प्रथम, धनबहादुर मगर र जन बस्नेतको जोडी द्वितीय, दुर्गाहाङ राई र कीर्तिमान राई तथा विशाल पाहिम र यमबहादुर राईको जोडी तृतीय भए। अखिल नेपाल फुटबल संघ एन्फाले सुजल श्रेष्ठलाई राष्ट्रिय फुटबल टिमको कप्तानको जिम्मेवारी दिएको छ। मिडफिल्डर श्रेष्ठले मलेसियाको football league champion Johor Darul Ta'zim AFC विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालको कप्तानी गर्नेछ। फिफा विश्वकप 2022 र एएफसी एसियन कप 2023 को छनौट प्रतियोगिताको तयारीका लागि नेपालले जोहोर विरुद्ध भदौ 9 गते यानि कि आज मैत्रीपूर्ण खेल खेल्दैछ। सो खेलका लागि गत शनिबार घोषणा गरेको टिममा नियमित कप्तान विराज महर्जन टिममा पर्न असफल भएका थिए। 2008मा राष्ट्रिय टिममा डेब्यू गरेका विराज टिमबाट 11 वर्षपछि बाहिरिएका थिए। टिममा नियमित गोलकिपर किरण चेम्जोङ र रोहित चन्द पनि उपलब्ध नभएपछि नयाँ कीर्तिमानको खोजी भएको थियो। किरण 3 साता अघि जापानमा प्रशिक्षणका लागि गएका थिए। रोहित इन्डोनेसिया लिग खेलिरहेका छन्। दुवै खेलाडी विश्वकप छनौटका लागि भने उपलब्ध हुनेछन्। विराज, किरण र रोहितको अनुपस्थितिमा विक्रम लामा, सुजल श्रेष्ठ र विकेश कुथुम मध्ये एकले नेपाली टिमको कप्तानी गर्ने सम्भावना थियो, जसमा 27 वर्षीय सुजललाई आर्मब्यान्ड बाँध्ने जिम्मेवारी दिएको हो। हंगेरीको बुडापेस्टमा जारी सातौं विश्व जुनियर पौडी प्रतियोगितामा नेपालका दुई खेलाडीले नयाँ राष्ट्रिय रेकर्ड कायम गरेका छन्। 100 मिटर बलर फ्लाइटमा सैयद हमजा शाहले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेको प्रशिक्षक ईश्वर कार्कीले जानकारी गराएका छन्। उनले 1 मिनेट 01.22 सेकेन्डमा निर्धारित दूरी पौडिएका थिए। राष्ट्रिय रेकर्ड बनाए पनि हमजा 82 खेलाडी सहभागी भएकोमा 64औं स्थानमा रहे। यसअघि यो कीर्तिमान 1 मिनेट 03.43 सेकेन्डको टाइमिङमा आनन्द लेप्चाको नाममा थियो। लेप्चाले यो कीर्तिमान सन् 1989मा बनाएका थिए। महिला 100 मिटर ब्रेस्ट स्ट्रोकमा अदिप्सा वैद्यले पनि नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। विद्या संस्कार स्कुलमा कक्षा 10मा अध्ययनरत वैद्यले 01 मिनेट 23.89 सेकेन्डमा पौडिएर नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। With that, कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ यही सकिन्छ। दोस्रो हाफमा हामीसँग English Premier League, Ashes series, यसै गरी स्पेनिस ला लिगा सबैको जानकारी रहेको छ। So all you have to do is stay tuned to Radio Kantipur, radio राष्ट्रको। Welcome back one more time. Sports वर्ल्डको सेकेन्ड हाफमा तपाईँलाई फेरि पनि स्वागत छ। म अलिसा छु तपाईँको साथमा 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत तपाईँ हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ। वेल, लागौँ इन्टरनेसनल स्पोर्ट्स अपडेटतर्फ।
मोहम्मद सलाहले 2 गोल गरेपछि घरेलु टोली लिभरपुलले आर्सनलमाथि 3-1 गोल अन्तरको जित रचेको छ। लिभरपुलको यो लगातार तेस्रो जित रहेको छ। एनफिल्डमा 50,000 भन्दा बढी घरेलु समर्थक म्याच पहिलो हाफमा लिभरपुलले माटिपको गोल मार्फत अग्रता बनाएको थियो। 41औं मिनटमा एलेक्जेन्डर आर्नोल्डको पासमा जोएल माटिपले गोल गरेका थिए। लिभरपुलले बाँकी गोल दोस्रो हाफमा गरेको हो। दोस्रो हाफको तेस्रो मिनटमा मोहम्मद सलाहले पेनाल्टीमा गोल गरी अग्रता दोबर बनाए। आर्सनलका डिफेन्डर डेभिड लुइजले बक्सभित्र सलाहलाई फल गरेपछि रेफ्रीले सिधै पेनाल्टीको इसारा गरेका थिए। 58औं मिनटमा सलाहले शानदार गोल मार्फत लिभरपुललाई 3-0 को अग्रता दिलाएका हुन्। 84 मिनटमा आर्सनलले सान्त्वना गोल फर्कायो। रक्षात्मक कमजोरीको फाइदा उठाउँदै लुकास टोरेराले पेनाल्टी एरियाबाट सहज गोल गरेका थिए। प्रिमियर लिगको नयाँ सिजनमा लिभरपुलको अहिलेसम्म 100% जित रहेको छ। यसअघि उसले नर्विच सिटी र साउथह्याम्पटनलाई पराजित गरेको थियो। कुरा गरौँ अर्को खेलको बारेमा। म्यान्चेस्टर युनाइटेड क्रिस्टल प्यालेससँग 2-1 गोल अन्तरले पराजित भएको छ। शनिबार राति भएको खेलमा युनाइटेड क्रिस्टल प्यालेससँग 2-1 गोलले पराजित भएपछि म्यान्चेस्टर युनाइटेड शीर्ष स्थानमा पुग्न असफल बन्यो। म्यान्चेस्टर युनाइटेड घरेलु मैदान ओल्ड ट्राफोर्डमा पहिलो हाफको 32 मिनटमा पछि परेको थियो। क्रिस्टल प्यालेसको जोर्डन अबीले गोल गर्दै अग्रता दिलाएका थिए। उक्त अग्रता क्रिस्टलले अन्तिमसम्म जोगाउन नसक्दा खेल बराबरीमा आएको थियो। 89औं मिनटमा ड्यानियल जेम्सले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए, तर खेलको इन्जुरी समयमा क्रिस्टल प्यालेसका पेट्रोक वान एनहोल्टले गोल गर्दै टिमलाई 2-1 गोलको अग्रता दिलाएका थिए र यो अग्रता अन्तिम विसल नबज्दासम्म क्रिस्टल प्यालेसले कायम राख्दै स्पष्ट 3 अङ्क जोड्न सफल भयो। इङ्ग्लिस प्रिमियर लिगकै कुरा गर्नुपर्दा डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले बर्नमाउथलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। आइतबार भएको खेलमा सिटीलाई जित दिलाउने क्रममा अर्जेन्टाइन स्ट्राइकर सर्जियो अग्युरोले 2 गोल गरे। उनले खेलको 15 मिनटमा गोल गरेर सिटीलाई पहिलो अग्रता दिलाए। 43 मिनटमा रहिम स्टर्लिङले सिटीको अग्रता दोब्बर पारे। पहिलो हाफको इन्जुरी टाइमको तेस्रो मिनटमा बर्नमाउथका लागि विल्सनले गोल गरेका थिए। 64 मिनटमा अग्युरोले टिमका लागि तेस्रो र व्यक्तिगत दोस्रो गोल गरेका थिए। जितसँगै सिटी अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। सिटीले 3 खेलबाट 7 अङ्क जोडेको छ। शीर्ष स्थानको लिभरपुलको 9 अङ्क छ। युवा स्ट्राइकर टमी अब्राहमले प्रशिक्षक फ्र्याङ्क ल्याम्पार्डको विश्वासलाई सही साबित गर्दै 2 गोल गरेपछि चेल्सीले प्रिमियर लिगमा यो सिजनको पहिलो जित हात पार्न सफल भएको छ। शनिबार भएको खेलमा चेल्सीले नर्विचमाथि 3-2 गोल अन्तरको सङ्घर्षपूर्ण जित हात पारेको हो। यसअघि पहिलो खेलमा म्यान्चेस्टर युनाइटेडसँग 4-0ले हारेको चेल्सी दोस्रो खेलमा लेस्टर सिटीसँग 1-1 को बराबरीमा रोकिएको थियो। उपाधि दावेदार टिम टोटनहमले आइतबार यसै सिजन शीर्ष डिभिजनमा बढुवा भएको न्यूक्यासल युनाइटेडसँग अप्रत्याशित पराजय बेहोरेको छ। घरेलु मैदान टोटनहम हटस्पर रङ्गशालामा आइतबार राति भएको खेलमा न्यूक्यासलले टोटनहमलाई 1-0 गोल अन्तरले पराजित गरी लिगमा पहिलो जित हासिल गर्यो। न्यूक्यासलले लिगमा यस अघिका दुवै खेल हारेको थियो। टोटनहमले 1 जित र 1 बराबरी खेलेको थियो। खेलको 27 मिनटमा जोलिन्टोनले गरेको गोलले न्यूक्यासलको जितमा निर्णायक बन्यो। उनले क्रिस्टियन अस्टुकको पासमा गोल गरेका थिए। दोस्रो हाफमा अधिकांश समय बल आफ्नो नियन्त्रणमा लिएर पनि टोटनहम गोल गर्न असफल रह्यो। खेलको अन्त्यतिर टोटनहमका Harry Kane, Son Heung Min, Daniel Eriksen लगायतले पाएका अवसर सदुपयोग गर्न सकेन। प्रसङ्ग स्पेनिस लालिगाको। वेल, रियल मड्रिड रियल बालाडोलिडसँग बराबरीमा रोकिएको छ। स्पेनिस लिग अन्तर्गत शनिबार भएको खेलमा मड्रिड बालाडोलिडसँग 1-1 को बराबरीमा रोकिएको हो। घरेलु मैदानमा भएको खेलमा पहिलो हाफमा बराबरीमा टुङ्गिएको थियो। मड्रिडले खेलको 82औं मिनटमा गोल गर्दै अग्रता लिएको थियो। करिम बेन्जेमाले दिलाएको यो अग्रतालाई बालाडोलिडले 88औं मिनटमा गोल गर्दै बराबरी गरिदियो र खेल बराबरीमा पुग्यो। बालाडोलिडका लागि सो गोल सेर्गी गार्डियोलाले गोल गरेका थिए। स्पेनिस लालिगामा साबिक विजेता बार्सिलोनाले रियल बेटिसमाथि 5-2 को प्रभावशाली जित निकालेको छ। यो सिजनको पहिलो खेलमा नै स्तब्ध भएको बार्सिलोनाले बेटिस विरुद्ध उत्कृष्ट फुटबल खेल्न सफल भयो। उसको जितमा एन्टवान ग्रिजमेनले 2 गोल गरे। घरेलु मैदान क्याम्प नाउमा भएको खेलमा बार्सिलोनाले रियल बेटिसको 1 गोलको अग्रतालाई पल्ट्याउँदै 5 गोल गरेको थियो। खेलको 15 मिनटमा फिकिरको गोलमा बेटिसले अग्रता बनाएको थियो, तर 41 मिनटमा ग्रिजमेनले गोल गर्दै बार्सिलोनालाई बराबरीमा पुर्याए। यसै सिजन बार्सिलोनामा आएका उनले घरेलु मैदानमा डेब्यू खेलमा नै आफ्नो उत्कृष्ट खेल देखाउन सफल भए। त्यसपछि 50औं मिनटमा फेरि सेर्गी रोबोटोको पासमा ग्रिजमेनले नै गोल गर्दै टिमलाई 2-1 अवस्थामा पुर्याए। 56औं मिनटमा कार्ल्स पेरेजले गोल गरे भने 60औं मिनटमा जोडी अलावालले बार्साका लागि चौथो गोल गरेका थिए। यस्तै गरी 77औं मिनटमा अर्टुरो विडालले ग्रिजमेनको पासमा बार्सिलोनालाई 5-1ले अगाडि राखे। यस्तै राति नै भएको अर्को खेलमा एथलेटिको मड्रिडले लेगानेसलाई 1-0ले हरायो। उसको जितमा एकमात्र गोल विटोलोले गरेको थियो।
कुरा गरौँ बुन्डेस लिगाको। सुपरस्टार स्ट्राइकर रोबर्टो लेवान्डोस्कीले ह्याट्रिक गरेपछि जर्मन बुन्डेस लिगामा साबिक विजेता बायर्न म्युनिकले साल्के 4लाई 3-0 गोलले पराजित गरेको छ। पहिलो खेलमा हेर्थासँग 1-1 गोलको बराबरीमा रोकिएको बायर्नले नयाँ सिजनमा पहिलो जित आत्मसात गरेको हो। ह्याट्रिक गरेका लेवान्डोस्कीले पहिलो हाफमा पेनाल्टी मार्फत अग्रता दिलाएका थिए। 21औं मिनटमा पाएको पेनाल्टीमा उनले गोल गरेका हुन्। दोस्रो हाफ सुरु भएको 5औं मिनटमै एक्लो प्रयासमा उनले अर्को शानदार गोल गरी दोहोरो अग्रता दिलाएका थिए। इटलीको शीर्ष डिभिजन फुटबलको नयाँ सिजन शनिबारदेखि सुरु भएको छ। सिजनको पहिलो खेलमा साबिक विजेता युभेन्टसले विजय सुरुवात गर्न सफल भएको छ। पार्मालाई उसैको मैदानमा 1-0 गोल अन्तरले पराजित गर्दै युभेन्टसले लगातार 9 पटक सिरी ए को उपाधि अभियान सुरु गरेको हो। युभेन्टसको जितमा पहिलो हाफको 21औं मिनटमा जर्जियो चेलेनीले अग्रता दिलाएका थिए। उनले एलेक्स सान्द्रोको पासमा गोल गरेका थिए। बाँकी समयमा गोल हुन नसक्दा उनैकै गोल निर्णायक रह्यो। क्रिस्टियानो रोनाल्डो प्रेरित टिम युभेन्टसले गएको सिजन लगातार 8औं पटक सिरी ए को उपाधि उचालेको थियो। पार्माले भने गएको सिजन 14औं स्थानमा रहेर लिग सकाएको थियो। फ्रेन्च लिग वानमा साबिक विजेता प्यारिस सेन्ट जर्मनले लगातार दोस्रो जित निकालेको छ। आइतबार राति भएको खेलमा पीएसजीले टोलोसलाई 4-0ले हरायो। घरेलु मैदानमा भएको खेलमा पीएसजीको जितमा चौपा मोटिङले 2 गोल गरे। खेलको पहिलो हाफ रोमाञ्चक बने पनि दोस्रो हाफमा पीएसजीले एकपछि अर्को गोल गर्यो। 85औं मिनटमा मोटिङले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि 55औं मिनटमा पीएसजीले उपहार गोल मार्फत अन्तर 2-0मा पुर्याएको थियो। बेन स्टोकको शतकसँगै इङ्ल्यान्डले तेस्रो एसेस टेस्टमा 1 विकेटको रोचक जित हात पारेको छ। यसैगरी सिरिज 1-1 को बराबरीमा रोकिएको छ। पहिलो पारीमा इङ्ल्यान्ड 67 रनमा समेटेपछि टेस्टमा अस्ट्रेलिया हावी भएको थियो। अस्ट्रेलियाले दिएको 359 रनको लक्ष्य इङ्ल्यान्डले 1 विकेट बाँकी छँदा भेट्टायो। 3 विकेटको क्षतिमा बनाएको 156 रनबाट चौथो दिनको खेल थालेको इङ्ल्यान्डको पारी स्टोकले सम्हाले। उनले 135 रनमा अभिजित रहे। जोय रुट 77 रन बनाउन सफल भए। यसअघि अस्ट्रेलियाले पहिलो पारीमा 179 र दोस्रो पारीमा 246 रन बनाएको थियो। आईसीसी टेस्ट च्याम्पियनसिप अन्तर्गत वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्टमा भारतले कीर्तिमानी 318 रनको जित निकाल्न सफल भएको छ। वेस्ट इन्डिजमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको भारत पहिलो पारीमा 297 रन बनाउन सफल भयो। उसका लागि अजिङ्का राइनाले 81 रन बनाए भने यस्तै रविन्द्र जडेजाले 58 तथा लोकेश राहुलले 44 रन थपे। जवाफमा वेस्ट इन्डिज पहिलो पारीमा मात्र 222 रनमा अल आउट भयो। उसका कुनै पनि खेलाडीले अर्धशतक बनाउन सकेन। पहिलो पारीमा वेस्ट इन्डिजका लागि सर्वाधिक रन बनाउने खेलाडीमा रोस्टोन चेसले 48 रन बनाए भने कप्तान जेसोन होल्डरले 39 रनको योगदान गरे। बलिङमा भारतका लागि इशान्त शर्माले 5 विकेट लिए। जाँदा जाँदै स्पोर्ट्स वर्ल्डमा फेरि पनि अर्को एउटा फुटबल सम्बन्धी न्युज। जर्मन च्याम्पियन बायर्न म्युनिकले आक्रामक मिडफिल्डर फिलिप कुटिनोलाई लोनमा भित्र्याएको छ। ब्राजिलियन खेलाडी कुटिनो स्पेनिस क्लब बार्सिलोनाबाट एक सिजनका लागि लोनमा आबद्ध भएका हुन्। उनलाई बार्सिलोनाले स्थायी रूपमा आबद्ध गर्न सक्ने सम्झौता समेत गरेको छ। 27 वर्षीय कुटिनोलाई जर्मन क्लब बायर्नले 8.5 मिलियन युरो तिर्नेछ। स्थायी सम्झौता गर्न परेमा 120 मिलियन युरोमा कुटिनोलाई बायर्नले भित्र्याउन सकिनेछ। यसअघि कुटिनो सन् 2018मा 142 मिलियन पाउन्डमा लिभरपुलबाट बार्सिलोना आएका थिए। With that, कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यति नै। Thank you so much for tuning in. अर्को हप्ता फेरि पनि तपाईँ र मेरो भेट हुने नै छ यसै कार्यक्रममा। तबसम्मको लागि म अलिसा बिदा हुन्छु। नमस्कार।